नमस्ते साथीहरू, स्वागत छ तपाईलाई यस भिडियोमा। आज म संघीय निजामती सेवा ऐन संसदबाट पारित भइसकेको छ र यसले उब्जाएका तमाम प्रश्नहरूको जवाफ दिने क्रममा यो दोस्रो भिडियो बनाएको छु। विशेष गरी यो भिडियोमा म तपाई यो प्राविधिक तर्फको साथीहरूको प्रश्न र प्रदेश र स्थानीय तहमा कार्यरत साथीहरूको प्रश्नको जवाफ दिने कोसिस गर्नेछु र बाँकी कुराहरू मैले यसभन्दा अगाडिको भिडियोमा बनाइसकेको छु। प्राविधिक साथीहरूको प्रश्न के थियो भने जस्तो कृषिको पाँचौं दिन पाइन्छ कि पाइँदैन, हैन भनेको प्राविधिक धारतर्फको पनि पाँचौं तहको अथवा राजपत्र अनङ्कित प्रथम श्रेणी नासु लेभलको परीक्षा दिन पाइन्छ कि पाइँदैन भन्ने एउटा प्रश्न थियो। म त्यसमा सिधा के भन्छु भने त्यो हिजो भनेको ऐन संघीय निजामती सेवा ऐन हो। यदि तपाईले परीक्षा दिन चाहेको पद संघीय निजामती सेवा अन्तर्गतको पद हो भने त्यो पदलाई पनि यो ऐन आकर्षित हुन्छ, लागू हुन्छ। अर्थात् तपाई प्राविधिक होस् या अप्राविधिक तर्फ होस्, यदि संघीय निजामती सेवा ऐन तर्फका पद हुन् भने यो ऐन लागू हुन्छ र पाँचौं तहको नखुल्न सक्छ। यदि चौथो तहमा फेरि त्यो पदको छैन दरबन्दी भने चाहिँ खुल्न सक्छ। यति कुरा भन्छु। अब भन्छु फेरि यता प्रदेश र स्थानीय तहमा कार्यरत साथीहरूका कुरा पनि सम्बोधन गरौँ। उहाँहरूको प्रश्न के थियो भने अब के अनि प्रदेशमा पाँचौं खुल्छ कि खुल्दैन भन्ने प्रश्न थियो है। प्रदेश र स्थानीय तहको पाँचौं खुल्छ कि नै भन्ने प्रश्नमा म के भन्छु भने यो हिजो पारित भएको संघीय निजामती सेवा ऐनलाई आधार बनाएर सम्बन्धित प्रदेश, जुन प्रदेशमा तपाईँ कार्यरत हुनुहुन्छ सम्बन्धित प्रदेशले अथवा जुन प्रदेशको लोकसेवा एक्जामको तयारी गर्दै हुनुहुन्छ त्यो प्रदेशले हिजो भएको पास भएको संघीय निजामती सेवा ऐनलाई टेकेर यही प्रकारको कानुन नबनाउँदासम्म तपाईँ परीक्षा दिन पाउनुहुन्छ, विज्ञापन हुन्छ। तपाईले जो शङ्का गर्नुभएको छ त्यो प्रश्नको उत्तर यो हो। भनेको अहिले बनेको संघीय निजामती सेवा ऐन हो भनेको पारित भएको प्रदेश निजामती सेवा ऐन बनेको छैनन्। अब यसले एउटा आधार दियो, यसैका आधारमा उनीहरूले पनि बनाउँछन्। यदि उनीहरूले पनि यसैको आधारमा बनाउने हो भने, बनाए भने, बनाइसके भने चाहिँ पाइन्छ दिन भन्न सकिन्न। तर त्यो ऐन नबन्दासम्म, प्रदेश निजामती सेवा ऐन र स्थानीय सेवा ऐन नबन्दासम्म तपाईले अहिले जे चलिरहेको छ त्यही अनुसार परीक्षा दिने हो। अर्को साथीले भन्नुभएको थियो अन्तर प्रदेश सरुवा हुन्छ कि हुँदैन त अब प्रदेशका कर्मचारीको भन्नुभएको थियो। यो पनि के हो त, प्रदेश निजामती सेवा ऐन बनिसक्यो भने बल्ल टुङ्गो लाग्ने हो। हुन्छ, अहिले होइन, प्रदेश दुवैतर्फको प्रदेश निजामती सेवा ऐन बन्यो भने तपाईँ सरुवा हुन पाउनुहुन्छ, एकअर्का प्रदेशमा जान पाउनुहुन्छ। यी थिए मोटामोटी कुरा तपाईँको मेरो अघिल्लो भिडियोमा आएका धेरैको जिज्ञासा समेटिएका कुराहरू। यति बेला सम्झेँ मैले, एकजना साथीले सोध्नु भएको थियो यो अपाङ्गता भएको व्यक्तिको लागि उमेर कति हो भनेर। यो स्पष्ट लेखेको छैन, नियमावलीमा लेख्ला, तर अहिले नलेखेको हुनाले महिला हुनुहुन्छ भने 39 वर्ष, पुरुष हुनुहुन्छ भने 35 वर्ष, किनकि स्पष्ट रूपमा लेखेको छैन। अपाङ्गता भएको व्यक्तिको लागि यति भनेर लेखेको छैन, नलेखेपछि त्यही मानिने हुन्छ। अझ अरू विषय तपाईसँग छ जान्न खोज्दै हुनुहुन्छ, चाहनुहुन्छ भने कमेन्टमा लेखिदिनुहोस्, म खोज्ने प्रयास गर्छु, तपाईँको जिज्ञासा मेटाउने प्रयास गर्छु। अहिले लाग्छु केही विषय फेरि भेटाएँ भने म फेरि प्रस्तुत हुनेछु तपाईँको सामु। हवस्, नमस्ते।